नमस्कार, म बिना पौडेल। सत्य सिद्धार्थको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। तिलौराकोटलाई पनि विश्व सम्पदा सूचीमा राख्ने प्रयत्न फेरि सुरु गरिएको छ। भगवान गौतम बुद्धको जीवनको युवावै बितेका तिलौराकोट प्रचार प्रसारको अभाव सदैव ओझेलमा पर्दै आएको छ। राजा शुद्धोधनको ऐतिहासिक दरबार रहेको तिलौराकोटको यसअघि गरिएको उत्खननबाट पनि दोस्रो शताब्दीमा तिलौराकोट भव्य सहर रहेको पुष्टि भएको थियो। भगवान गौतम बुद्धको जन्म अघि पनि तिलौराकोट भव्य र सभ्य सहर रहेको पुष्टि भइसकेको छ। बुद्ध जीवनीका महत्त्वपूर्ण अध्यायहरू तिलौराकोटसँग गाँसिए पनि यो अझै पनि धेरैको नजरबाट मात्र नभई विश्व सम्पदा क्षेत्रबाट पनि अलग रहँदै आएको छ। तर यसपटक पुनः थालिएको उत्खननले धेरै प्रमाणहरू जुटाउने अवस्था देखिएको छ। पहिला भेटिएका प्रमाणमा थप पुष्टि हुने गरी धेरै प्रमाणहरू थपिँदै गर्दा यसपटक तिलौराकोट विश्व सम्पदा सूचीमा समावेश हुने सम्भावना बढेको उत्खननमा समावेश विज्ञहरूको विश्वास छ। एक रिपोर्ट।
विज्ञ विदेशी पुरातत्वविद सहित नेपाली टोलीले तिलौराकोटको यस वर्ष पुनः उत्खनन थालेका छन्। तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन 4 वर्ष अघि नै युनेस्कोमा प्रस्तावित गरेको पुरातत्व विभागले जनाएको छ। युनेस्को र जापानिज फन्ड इन ट्रस्टको सहयोगमा उत्खननको काम जारी राखिएको छ। बेलायतको दुरहम विश्वविद्यालय, पुरातत्व विभाग र लुम्बिनी विकास कोषका विज्ञ तथा पुरातत्वविदको टोलीले पुस 29 गते मंगलबारदेखि विधिवत रूपमा कार्य सुरु गरेका हुन्। अत्याधुनिक प्रविधिका उपकरण प्रयोग गरेर पुरातात्विक मूल्य मान्यता अनुसार उत्खनन थालिएको हो। टोलीले तिलौराकोट प्रवेश गर्नुका साथै प्राचीन सहरको झझल्को दिने गरी उत्खनन गर्ने बताएको छ। भगवान बुद्धका पिता राजा शुद्धोदनको राजप्रसाद तिलौराकोटमा टोलीले उत्खनन कार्य थालेको हो। यही टोलीले तिलौराकोट र आसपासमा 6 वर्ष उत्खनन कार्य गरेको थियो। उत्खनन कार्य आगामी 2 महिनासम्म चल्नेछ। यस वर्ष तिलौराकोट दरबारको सेन्ट्रल कम्प्लेक्स, समयमाई मन्दिर, कण्ठक स्तूपा, शिवगढ र तिलौराकोटको उत्तरतर्फको खाली ठाउँमा उत्खनन गरिने दुरहम विश्वविद्यालयका डाक्टर रबिन कनिङ्गमले बताउनुभयो। मध्यभागको सेन्ट्रल कम्प्लेक्सको पश्चिमी गेटको खोजी गरिनेछ। त्यस्तै शिवगढ र तिलौराकोटको उत्तर बाहिर खाली ठाउँमा रहेको स्थलमा पहिलो पटक उत्खनन गर्न लागि हो। वैज्ञानिक तौरबाट उत्खनन, अन्वेषण, भूभौतिक survey, field walking, socio economic survey, visitor survey गरी अध्ययन अनुसन्धान गरिने रबिन कनिङ्गमले जानकारी दिनुभयो।
This is the seventh year of Japanese funds in trust for UNESCO funded project here. This is a large project, a very large project. It includes conservators, archaeologists and planners. What we are trying to do, the aim and the main objective of this project, is actually see Tilaurakot inscribed on the UNESCO World Heritage List. Now, that process is one that actually takes lots of research and lots of work. So, for example, earlier this week we've been working with a team of planners, because for many of the planners, they need to see where the material is that's archaeologically important, so we can ensure that that's protected, not just for this generation for now, but actually for future generations. We also need to create an area around the site which will be protected as well. And it's significant that we need to think of the site of Tilaurakot Kapilavastu not just as the area within the city walls, which is already owned and by the government of Nepal, but also we ensure the hinterland around the city is protected. This is one of the best preserved early historic cities and hinterland in southern Asia. We have extremely well preserved monastic areas to the north outside the city walls. At the eastern stupa, although you look there and all you see is the stupa, actually there is one of the largest monasteries in this area.
Risk mapping, total station, अगरकिङ गरी अन्वेषण गरिनेछ। विभाग र कोषले सन् 2012 देखि उत्खनन र अनुसन्धानको कार्य थालेको थियो।
अहिलेसम्मको अध्ययनले तिलौराकोटको पहिचान स्थापित गराउन धेरै मद्दत मिलेको पुरातत्व विभागका अधिकृत भास्कर ज्ञवालीले बताउनुभयो। तिलौराकोटभित्र र बाहिर गरिएको वैज्ञानिक अध्ययनबाट निकै उपलब्धि मिलेको उहाँको भनाइ छ। तिलौराकोटमा भेटिएका पुरातात्विक वस्तुहरूले यसको ऐतिहासिक प्रमाणिकताको क्रमशः पुष्टि हुँदै गएको अधिकृत ज्ञवालीको विश्वास छ। तिलौराकोटमा बुद्धकालीन समयभन्दा अघि एउटा सुन्दर सहर रहेको धमाधम प्रमाण फेला पर्नुलाई राम्रो संकेत मानिएको र उत्खनन एवं अन्वेषणको अन्तिम प्रतिवेदनले तिलौराकोटको ऐतिहासिकताको टुङ्गो लाग्ने ज्ञवालीले बताउनुभयो।
उत्खननको क्रममा धेरै कुराहरू प्रकाशमा आएको छ। त्यसभन्दा अगाडि यहाँको जुन सांस्कृतिक इतिहासको बारेमा विवाद थियो, त्यो विवादको समाधान भइसकेको छ। बुद्धको समयभन्दा अगाडिको सांस्कृतिक इतिहास आइडेन्टिफाई भइसकेको छ। यस ठाउँमा अध्ययन गर्दा भन्नाको मतलब 8 सेन्चुरी बिसीसम्मको सायद आइडेन्टिफाई गरेको छ, भएको छ। किल्ला पर्खालहरू आइडेन्टिफाई भएको छ। किल्ला पर्खालभन्दा बाहिर पनि हामीले धेरै ठाउँहरूमा उत्खनन गरेका छौँ। 13देखि निरन्तर रूपमा उत्खनन गर्दै जाँदा नयाँ संरचनाहरू फेला परेका छन्। उदाहरणको लागि मौर्यकालका इनारहरू, जुन इनारदेखि लिएर पोखरीहरू समेत प्राप्त भएका छौँ। र यो जुन हामीले यहाँ काम गरिरहेका छौँ, जसलाई सेन्ट्रल वाल कम्प्लेक्स भनिन्छ, त्यो ठाउँमा 100 मिटर उत्तर दक्षिण र 100 मिटर पूर्व पश्चिम फैलिएको ठुलो प्यालेसियल एरिया रहेको छ। त्यो प्यालेसियल एरियामा जियोफिजिक्स सर्वेले देखाए अनुसारका महत्त्वपूर्ण संरचनाहरूको क्रमशः क्रमिक रूपमा उत्खनन गर्दै गइरहेका छौँ। यसबाहेक हामीले किल्ला पर्खालभन्दा बाहिरपट्टि पनि कन्थक स्तूप पनि उत्खनन गरिरहेका छौँ र भविष्यमा त्यसको संरक्षण पनि बनाउँदैछौँ। उत्खनन मात्रै नभएर भावी दिनहरूमा यस क्षेत्रलाई वर्ल्ड हेरिटेज साइटमा लिस्टिङ गर्नको लागि चाहिने आवश्यक डकुमेन्टहरू, आवश्यक प्रमाणहरू क्रमशः हामीले देखाउँदै कन्जर्भेसन गर्दै गइरहेका छौँ।
सन् 1962मा भारतीय पुरातत्वविद देवला मित्राले तिलौराकोटमा उत्खनन गरी दोस्रो शताब्दीको सहर भएको प्रतिवेदनमा उल्लेख गरेकी थिइन्। उनले नै उत्खनन गरेका स्थानको थप उत्खनन गरी अध्ययन गरिएपछि 7औं शताब्दीको प्राचीन खाबोको प्वालहरू भेटिएको दुरहम विश्वविद्यालयका डाक्टर रबिन कनिङ्घमले बताउनुभयो। विगत 6 वर्षको कार्यबाट तिलौराकोट प्राचीन सहर रहेको पुष्टि भएको थियो। उत्खननमा 100 गुणा 100को देवाल, पोखरी, हतियार बनाउने उद्योग, बाटाहरूको भग्नावशेष, मर्यादाकालीन चाँदीका सिक्का लगायत वस्तुहरू फेला पारिएको थियो। उत्खननबाट तिलौराकोटको प्राचीन कालक्रम पत्ता लाग्ने र भित्र प्रवेश गर्न साथ प्राचीन सहरको ऐतिहासिक रूपरङ देख्न सकिने बताइएको छ। उपेक्षित रहेको तिलौराकोट अहिलेको उत्खननपछि प्राचीन सहरको झझल्को दिने गरी परिवर्तित हुने हुँदा यस क्षेत्रको विकासमा कोसे ढुङ्गा साबित हुने उत्खननमा संलग्न युनेस्को कन्सल्ट्यान्ट तथा वरिष्ठ दुरहम विश्वविद्यालयका डाक्टर रबिन कनिङ्घमले बताउनुभयो।
सत्य सिद्धार्थको प्रसङ्ग बाँकी नै छन्, अहिलेलाई यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सत्य सिद्धार्थको आजको संस्करणमा। भ्रमण वर्ष मनाइँदै गर्दा जिल्ला जिल्लामा र स्थानीय तहहरूमा पनि विभिन्न गतिविधिहरू हुन थालेका छन्। यसै सन्दर्भमा अर्घाखाँचीको शीतगंगा नगरपालिकामा अवस्थित वराह मन्दिरमा पनि विशेष मेलाको आयोजना गरिएको छ। भ्रमण वर्ष 2020लाई सहयोग पुग्ने हेतुले आयोजित विशेष मेलामा देशका विभिन्न भागबाट धर्मभीरु वराह मन्दिरमा पुगेका थिए। अर्घाखाँचीको एकमात्र गोही पाइने मन्दिरको रूपमा रहेको वराह मन्दिरमा आयोजित मेलामा पुग्नेहरूको विश्वास छ, मागेको र मनले चिताएको वराह भगवानले पूरा गर्नेछन्। यो रिपोर्ट।
अर्घाखाँचीको सेतगंगा नगरपालिका वडा नम्बर 9 वडा कार्यालयले आन्तरिक पर्यटन तान्नका लागि 2 दिने मेला आयोजना गरेको छ। अर्घाखाँचीको एकमात्र गोही पाइने स्थान बराह दहमा मेलाको आयोजना गरिएको हो। बराह मन्दिरमा पुगेर मागेको वर पूरा हुने जनविश्वास रहेको छ। अर्घाखाँची जिल्ला यही बराह मन्दिरमा रहेको बराह दहमा मात्र गोही पाइने गर्दछ। उक्त क्षेत्रको संरक्षण गर्नका लागि अहिले स्थानीय तह वडा कार्यालय निरन्तर लागेको छ। उक्त क्षेत्रमा ड्याम बाँधेर अहिले ताल बनाइएको छ। 1 किलोमिटर ताललाई परिक्रमा गर्ने पदमार्ग समेत बनाइएको छ। यो बाराह मन्दिरमा टाढा टाढाबाट समेत भक्तजनहरू आउने गर्दछन्। मनले चिताएको पुग्ने भनेको सुनेर कपिलवस्तुबाट बराहको दर्शन गर्न आएको मिलन विक बताउनुहुन्छ।
यहाँ बरादहमा यो माघे सङ्क्रान्तिमा लाग्ने मेला र यहाँ यो माघे सङ्क्रान्तिमा पूजाआजा गर्दाखेरि मनले चिताएको पुग्ने एउटा पहिलेदेखिको एउटा परम्परा अनुसार म यसो पूजा गरेर यसो मनले चिताएको पुग्छ कि भन्ने आशले म यहाँ आएको छु।
उक्त क्षेत्रमा अर्घाखाँची, कपिलवस्तु, दाङ र प्युठानबाट उक्त क्षेत्रमा आन्तरिक पर्यटकहरू आउने गरेको बाराह मन्दिरका पुजारी दिनेश बहादुर खनाल बताउनुहुन्छ।
सोचेको कामहरू कोही चाहिँ नि अब भर्ती हुन जानु पर्यो, कोही केही जागिर खानु पर्यो, त्यति बेला चाहिँ यहाँ आएर वर माग्दाखेरि त्यो चाहिँ वर पुरा हुन्थ्यो अरे। 12 भाइ बरा, एउटा सिद्ध बरा, सोना झाँक्री, यो 12 भाइ बरा। कपिलवस्तु चाहिँ नि अब अर्घाखाँची त हाम्रो अर्घाखाँची नै भयो, प्युठान चाहिँ दाङ, अनि चाहिँ नि अनेक विविध ठाउँबाट चाहिँ यहाँ आउने जाने गर्नुहुन्छ। अब अहिले 4 वर्ष जति भयो हाम्रो ठुलो चाहिँ मेला लगाउन लाग्यो, न त पहिले सानो सानो झुप्रो थियो। अनि त्यो झुप्रालाई चाहिँ हामीले चाहिँ जयना गर्दा गर्दै एउटा क्लब सिर्जना भयो, साथीहरूले क्लब सिर्जना गरे। क्लब सिर्जना भएपछि हामीले चाहिँ एउटा यो स्थापना गरियो। त्यो स्थापनाबाट चाहिँ हामीले चाहिँ केही चाहिँ अब पत्र पत्रिकामा छपाइयो, छपाएपछि प्रख्यात व्यापक हुँदै गएर अहिले चाहिँ नि जे होस् हाम्रो अरू दुईवटा मन्दिर पनि खडा भए। त्यसरी चाहिँ अहिले 4 वर्ष 5 वर्ष जति भयो हाम्रो यहाँ मेला लाग्न लाग्यो। अहिले चाहिँ केही न केही परिवर्तन हुँदैछ।
शीतगंगा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष भीम केसीले पर्यटन वर्ष 2020 लाई लक्षित गरी माघ 1 र 2 गते मेला आयोजना गरेको जानकारी दिनुभयो।
अर्घाखाँचीको एकमात्र गोही पाइने ठाउँ र प्राकृतिक हिसाबले बनावट आफैमा बनेको ठाउँ र यसलाई अलिकति पर्यटकीय हिसाबले चिनाउनको निम्ति सबै यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसलाई अलिकति चिनाउनको निम्ति हामीले यो मेलाको व्यवस्थापन गरेका छौँ र यसलाई चिनाउँदै र यो ठाउँलाई अब यो अहिले पर्यटन वर्ष पनि भएको हिसाबले सबै हाम्रा के अरे स्थानीय पर्यटन के अरे देश स्वदेशका पर्यटनहरू भित्राउनको निम्ति हामी लागिराखेका छौँ। यो खासमा पर्यटनकै हिसाबले अगाडि बढाउनलाई हामी लागेको कुरा अवगत गराउन चाहन्छु।
स्थानीय तह वडा कार्यालयले पर्यटन प्रवर्धनका लागि गरेको कार्य अनुकरणीय छ। महेन्द्र राजमार्गबाट 10 किलोमिटर कच्ची बाटोको यात्रा गरेपछि उक्त पर्यटकीय क्षेत्रमा पुग्न सकिन्छ।
यतिखेर पाल्पाका गाउँठाउँ सुन्तला पाकेरै पहेलपुर बनेको छ। सुन्तला बिक्रीबाट करोडौं भित्र्याउने अवस्थामा पुगेका पाल्पाली किसानहरू पनि हर्षित बनेका छन्। पाल्पामा यसपटक फलेको सुन्तला हेर्दा एउटै किसानले प्रतिघर 3 देखि 10 लाख रुपैयाँसम्म भित्र्याउने अवस्था देखिएको छ। अन्य बालीहरू मासेर सुन्तला खेतीतर्फ आकर्षित भएका पाल्पाली किसानहरूलाई सुन्तलाले त्यो विश्वास दिलाएको पनि छ। यसपटक सुन्तलाले पाल्पामा 2 करोड बढी रकम भित्र्याउने अनुमान गरिएको छ। पाल्पाको हावापानी पनि सुन्तलाको उत्पादनका लागि सुहाउँदो हुँदा पाल्पामा उत्पादित सुन्तलाको चर्चा देशभर नै हुने गरेको छ। एक रिपोर्ट।
सुन्तला पकेट क्षेत्रको रूपमा चिनिने पाल्पाका बारीमा पहेँलै सुन्तला पाकेर गाउँ नै सुन्दर मात्र छैन, किसानहरू समेत हर्षित बनेका छन्। यहाँका किसानहरूले सुन्तला व्यवसायबाट राम्रो आम्दानी समेत गरेका छन्। यो समय पाल्पाली सुन्तला किसानलाई सुन्तला टिपेर बजार पठाउनमै व्यस्त रहेको देखिन्छ। अहिले यो चिसो मौसम भए तापनि पाल्पाका रिब्दीकोट र रैनादेवी छहरा गाउँपालिकाका अधिकांश गाउँ सुन्तला पाकेर पहेँलै बनेको र सुन्तला बिक्री वितरणमा किसानहरू व्यस्त बनेका छन्। अन्य खेतीबाट भन्दा राम्रो आम्दानी हुन थालेपछि अहिले गाउँका अन्य किसानहरू सुन्तला खेतीतर्फ आकर्षित भएका छन्।
गाउँका दर्जन बढी घर परिवारले आफ्नो बारीभरि व्यावसायिक सुन्तला खेती गरेका छन्। गाउँका प्राय प्रत्येक घरमा 100देखि 500 सम्म सुन्तलाका बोट रहेका छन्। प्रत्येक घरबाट 3 लाखदेखि 10 लाख रुपैयाँसम्मको सुन्तला निर्यात हुँदै आएको किसानहरूले यस वर्ष पनि सुन्तला बिक्री गर्न सुरु गरेका छन्। सुन्तलाको राम्रो भाव पाउन थालेपछि सुन्तलाबाट एक गाउँबाट नै 9 करोड बढी सुन्तला बिक्री हुने रैनादेवी छहरा 4 का कमल प्रसाद घिमिरेको भनाइ छ।
करिब 500 बोट सुन्तला छ यो बगानमा। अनि प्रत्येक वर्ष करिब 10 देखि 15 लाखको सुन्तला बिक्री गर्दै आएका छौँ हामीले हाम्रो घरबाट। अनि यो गाउँमा चाहिँ हामी ती लगभग 40-45 घरधुरी छौँ र यहाँ चाहिँ प्रत्येक वर्ष 1.5 देखि 2 करोडको सुन्तला चाहिँ बाहिर निर्यात हुन्छ। सुन्तलाको मूल्य पनि राम्रै आएको छ र हामीले चाहिँ अब यो जुन आजभन्दा 10-15 वर्ष अगाडिबाट सुरु गरेको जुन यो सुन्तला खेती आज यति राम्रो अवस्थामा पुगेको छ कि यहाँ हामी सबै कुराहरू हाम्रा बच्चाहरूलाई पढाउन, लेखाउन, औषधि उपचार गर्न, केही पैसा हामीले जम्मा गरेर ब्याङ्कमा राख्न पनि हामी यही सुन्तलाबाट खेतीबाट सक्षम भएका छौँ। र आउँदा दिनमा हाम्रा खाली रहेका ठाउँहरूमा पनि अब यो सुन्तला खेतीलाई विस्तार गर्ने हामीले चाहिँ लक्ष्य बनाएका छौँ।
पछिल्लो समयमा देशमा रोजगारीको अवसर कमदेखि विदेशिने युवाको संख्या बढ्दो छ। तर पाल्पाली किसानहरू भने मेहनत गर्ने हो भने आफ्नै गाउँठाउँमा राम्रो कमाई गर्न सकिने उदाहरण बन्दै आइरहेका पनि छन्। अन्य खेतीबाट भन्दा राम्रो आम्दानी हुन थालेपछि अहिले पाल्पाको रेब्दीकोट, रैनादेवी छहराका किसानहरू सुन्तला खेतीतर्फ आकर्षित भएका छन्। आफ्नो बारीभरि व्यावसायिक सुन्तला खेती गरेका गाउँभरि 40 घरधुरी भन्दा बढीले घर खर्च मात्र नभई राम्रो आम्दानीको स्रोत सुन्तला खेती बन्दै आएको सुन्तला कृषक गीता घिमिरे बताउनुहुन्छ।
हाम्रो यो ठाउँमा सुन्तला उत्पादन एकदमै राम्रो छ। विगतका वर्षहरूदेखि नै यस गाउँमा रहेका सबै कृषकहरू करिब 40-45 घरधुरीमा व्यावसायिक रूपमा सुन्तला उत्पादन गरिरहेका छौँ र सुन्तला एकदमै राम्रो छ। घर खर्च चल्नदेखि लिएर बच्चाहरू पढाउनलाई पनि यसले सहयोग गरिरहेको छ। करिब यहाँ भएको घरधुरीमध्ये 3 लाखदेखि माथि नै उत्पादन, 8 लाखसम्म उत्पादन गरेको यहाँ विगतका दिनहरूमा चाहिँ त्यसको रेकर्ड नै रहेको छ भने अब आउने दिनहरूमा पनि यसलाई विस्तार गर्दै अगाडि लैजाने सोचमा हामी छौँ। परम्परागत खेतीबाट सुरुवात गरेको अहिले हामी व्यावसायिक र आधुनिक प्रविधिसहित अगाडि बढिरहेका छौँ र यसमा यस वर्ष हाम्रो मेरो आफ्नै घरमा भन्नुपर्दा 250-300 बोटहरू छ र त्यसमध्ये 6-7 लाखको यो वर्ष पनि हामी बिक्री गर्नेछौँ। जस हामी जुन सोचले सुन्तला यो बिरुवा रोपेका थियौँ अहिले त्यसबाट मनज्ञ आम्दानी गरेका छौँ, हामी खुसी छौँ र यो ठाउँको पहिचान पनि सुन्तला बाँसबाट नै रहन गएको छ। यो हाम्रो यो ठाउँको लागि यो विशेषता बनिरहेको छ।
केही महिलाहरू सहकारीमा आबद्ध भएर सुन्तलातर्फ आकर्षित भएका छन्। उनीहरूले बारी र खेतमा अन्य बाली नै नलगाई सुन्तला खेती गरेका छन्। किसानहरूले उत्पादन भएको सुन्तला टिपेर डोकोमै बोकेर बजार लाने तयारी गरेका छन् भने केही कृषकहरू पोहोर सालभन्दा केही कम उत्पादन भएको भए पनि राम्रो आम्दानी भएको 3 लाख भन्दा बढीको बिक्री गरेको भन्दै अमलाबासका स्थानीय कृषक बताउँछन्।
यो सुन्तला मौसम खेतीमा लागे अनि साना बिरुवाहरू ल्याएर रोपियो, तिनलाई काटछाँट गर्ने मल लगायत खनखरस गरेर चाहिँ हुर्काइयो। अहिले उत्पादन दिन थालेको 10 वर्ष भयो।
यो वर्ष मात्र पाल्पा रैनादेवी र रेब्दीकोट गाउँपालिकाबाट मात्र 2 करोड बढीको सुन्तला निर्यात हुने गाउँपालिकाले बताएको छ। पाल्पामा उत्पादित सुन्तला तानसेन, बुटवल, भैरहवा, पोखरा लगायतका सहरमा निर्यात हुँदै आएको छ। पाल्पाका पालुङ, मैनादी, मुजुङ, छहरा, सोमादी, भुवन पोखरीसँगै कुसुम खोलाका कृषकहरू पछिल्लो समयमा सुन्तला खेतीबाट राम्रो आम्दानी गर्न समेत सफल बनेका छन्।
सत्य सिद्धार्थको आजको संस्करण यति नै।
सत्य सिद्धार्थको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने कपिलवस्तु स्थित टिभी जर्नलिस्ट मनोज श्रीवास्तव, अर्घखाँची स्थित टिभी जर्नलिस्ट नवीन केसी र पाल्पा स्थित टिभी जर्नलिस्ट सुमन कार्कीलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुने नै छौँ। नमस्ते।